काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले प्रमुख बालेन शाहलाई छलफलमा आएर समाधान खोज्न चुनौती दिएकी छन्। प्रमुख शाहलाई बाइपास गर्दै महानगरको कार्यालयमा बसेको वाडाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत सहित विभागीय प्रमुखको बैठकमा डंगोलले यस्तो बताएकी हुन्। कर्मचारी हाजिर गर्न आउँदा झडपको अवस्था हुनु राम्रो कुरा नभएको उनले बताइन्। डंगोलले भनिन्, मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनुभएको छ। उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो कुरा होइन। कर्मचारी कर्मचारीबीच लडाईँ हुनु पनि राम्रो होइन। उनले यस्तो मनमुटाव संस्थाभित्र हुन नहुने भन्दै प्रमुख प्रशासकीय अधिकृत दोषी प्रमाणित भएको अवस्थामा कारवाही गर्न तयार रहेको बताइन्। अहिले उनलाई दोषी प्रमाणित गर्न नसकेको बताउँदै उनले थपिन्, उहाँलाई हाजिर गर्न व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडामा राख्नु हुँदैन। महानगरवासिन्दाको हित चाहने हो भने सबै एकजुट हुनुपर्ने डंगोलको भनाइ छ। यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन, उनले भनिन्।